अहिलेको सरकारको नेतृत्व र कांग्रेस लामो समयदेखि गठबन्धनमा आएका राजनीतिक दलहरू अब यो बीचमा तितरबितर भए र अहिले फेरि चाहिँ सँगै जाने भन्ने खालको कुराहरू चाहिँ उठ्न थालिरहेको अवस्था हो। र लामो समय लडाइँ गरेर बसेको, कहिले मिलेको, लामो समय लडाइँ पनि गरेको एमाले र माओवादी पनि एक ठाउँमा हिँडिरहेको अवस्थामा कांग्रेसले समर्थन जनाएछ भने, विश्वासमा दिएछ भने पनि आश्चर्य मान्नुपर्ने अवस्था छैन। होइन, अब ठुलो दलको हैसियतले लोकतान्त्रिक शासन व्यवस्थामा प्रमुख प्रतिपक्षको भूमिका अत्यन्तै सकारात्मक र अब धेरै स्ट्रङ हुन्छ। अब त्यस कारणले बहुदलीय व्यवस्थामा, प्रजातान्त्रिक व्यवस्थामा यो बलियो प्रतिपक्ष भएन भने राम्रो पनि हुँदैन। त्यस कारणले प्रतिपक्षमा बसेछ भने पनि आश्चर्य मान्नुपर्ने अवस्था छैन। होइन, अब चाहिँ समर्थन जनाउने कुरा हो भने पनि हिजो स्थानीय चुनावदेखि सङ्घसम्म चुनाव सँगै लडेर आएको हो भने अब अहिले यहाँ चाहिँ समर्थन जनाउन त्यत्रो ठुलो कुरा चाहिँ छैन भन्ने मलाई लाग्छ।
हामीलाई हिजो धोका दिएकै हो, हामीले धोका दिएका छौँ न। अहिले पनि हामी सहमतिको राजनीतिमा सबैलाई लिएर जान तयार छौँ अहिले पनि, तर सधैँ धोकाको राजनीतिमा विश्वास गरे हुँदैन। अहिले हामीले प्रमुख प्रतिपक्षकै रूपमा काम गर्नुपर्छ भन्ने मलाई लाग्छ।
प्रतिपक्ष दलको शून्यता को समस्या पनि सिर्जना गर्न सक्छ। त्यसले गर्दाखेरि यो दुईटै समस्याहरू छन् हामीसँग र यो बिचमा चाहिँ हामीले कसरी एउटा राजनीतिक सन्तुलन मिलाएर चाहिँ निर्णय लिने हो, अब हामी निर्णयमा पुग्छौँ, त्यसपछि मात्रै हामी केही भन्न सक्छौँ।
व्यक्तिगत भन्नुहुन्न कि यसो गर्दा होला भनेर?
व्यक्तिगत मैले अहिले केही भनिनँ, किनभनेदेखि दुईटै अप्सनहरू छन् हामीसँग। एउटा त आजको दिनमा हामीले विपक्षमै बस्ने अवस्था पनि छ, अर्कोतर्फ विपक्षमा बस्दै गर्दाखेरि हाम्रो स्थानीय तहदेखिको जुन गठबन्धन छ त्यो सम्पूर्ण गठबन्धनहरू भत्किएर नयाँ किसिमको कटुता सिर्जना हुने पनि सम्भावना छ हिजोको गठबन्धन दलभित्र। त्यसले गर्दाखेरि यो दुईटैलाई सन्तुलन मिलाएर कसरी लान सकिन्छ भन्ने कुरामा आज हामी गम्भीर रूपमा चाहिँ सोचेका छौँ, सोच्दैछौँ र त्यो निष्कर्षमा हामी पुग्छौँ।